नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको निर्वाचन विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कृष्ण राई। उहाँ काठमाडौँ क्षेत्र नम्बर 3 प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य हुनुहुन्छ। काठमाडौँ जम्मा 10वटा क्षेत्र छ। 10वटा क्षेत्रमध्ये नेपाली काङ्ग्रेसले 4वटा क्षेत्रमा निर्वाचित भएको छ, अर्थात् उसलाई जित हासिल हात परेको छ भने बाँकी क्षेत्रमा 5 नम्बर क्षेत्रको अहिले पनि विवाद छ। अरू सबै बाँकी क्षेत्र नेकपा एमाले अर्थात् वाम गठबन्धनले विजय हासिल गरेको छ, विजयश्रीको माला पहिरिएको छ। कृष्ण राई काठमाडौँ क्षेत्र नम्बर 3बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग वाम गठबन्धनलाई दिग्विजय जस्तो त्यस्तो प्राप्त भयो। यो दिग्विजयसँगै कतिपय मानिस के भन्छन् भने मात लाग्छ, वाम गठबन्धनलाई प्राप्त भएको यो दिग्विजयसँगै अब आगामी दिनमा के सोच्नुहुन्छ उहाँहरूसँग जनताका बारेमा के सोच्नुहुन्छ, के एजेन्डा छ, किन जनताले उहाँहरूलाई मत दिएका र त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ। समग्रमा आज म उहाँसँग यही निर्वाचित व्यक्तिले गर्नुपर्ने जिम्मेवारी, निर्वाह गर्नुपर्ने भूमिका, यसैलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद,
सर्वप्रथम तपाईँलाई म बधाई, शुभकामना। आगामी दिन तपाईँको बडा सुखद रहोस्, जनताको सेवामा समर्पित हुनुहोस्।
धन्यवाद।
काठमाडौँ क्षेत्र नम्बर 3 का जनताले तपाईँलाई अब यो बताइदिनुहोस् त, जनताले आफ्नो काम गरे, तपाईँलाई विजय श्रीमाला पहिर्याइदिए होइन, मत दिए, सबभन्दा ठुलो दान मतदान भनेर भनिन्छ।
हजुर,
अब जनताका लागि चाहिँ गर्ने के बताइदिनुहोस् त, तपाईँको के छ प्राथमिकता? काठमाडौँ क्षेत्र नम्बर 3 समग्र राष्ट्रकै तपाईँ एउटा नेता, के गर्नुहुन्छ तपाईँ बताइदिनुहोस् त।
जनताको लागि भन्दा अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा बुझ्नुपर्ने हुन्छ। जनताले मत दिएर चुनेर पठाएको प्रतिनिधिले चाहिँ जनताले के चाहन्छ भन्दा उसले चाहिँ सिधै देखिने गरी भौतिक निर्माणका कुराहरू उहाँहरूले बुझ्नुहुन्छ। यो कुरा त्यति नाजायज होइन, किनभने आफूले चुनेको प्रतिनिधिले आफ्नो उहाँहरूको इच्छा अनुसारको चाहिँ कामको नेतृत्व गरिदियो भने हुन्छ भन्ने नै चाहना हुनु त्यो अस्वाभाविक होइन। तर अहिले म चाहिँ निर्वाचित भइराख्दाखेरि मैले चाहिँ प्राथमिकतामा राख्नुपर्ने चाहिँ निर्माण विकासका कुरा त त्यो रेगुलर रूपमा आवश्यकता अनुसार गर्नुपर्ने त्यो छँदैछ।
तपाईँको प्राथमिकता चाहिँ
तर प्रमुख रूपमा मैले खेल्नुपर्ने भूमिका भनेको भर्खरै हामीले संविधान बनाएका छौँ। संविधान कार्यान्वयनको पाटोमा अगाडि बढ्दैछ, पूर्ण कार्यान्वयन भइसकेको छैन। यसलाई कार्यान्वयन पूर्ण रूपमा कार्यान्वयनमा नलगेसम्म हामीले नेपालको भविष्य उज्जवल देख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीलाई थाहा छ भर्खरै एउटा स्थानीय तहको निर्वाचन सम्पन्न भयो। त्यस पछाडि अहिले प्रदेश र केन्द्रको सरकार निर्माणको लागि अहिले हिजो चाहिँ निर्वाचन सम्पन्न भएको छ। संविधानमै के उल्लेख गरिएको छ भने प्रदेश सभाको गठन भएपछि एक वर्षभित्रमा कानुनहरू बनाउनु पर्ने कानुनहरू निर्माण गर्ने चाहिँ अभिभाराको कुरा त्यहाँ तोकिएको छ। त्यो भनेको चाहिँ संविधानको अनुसूचीमा उल्लेख भएका अधिकारहरू, खास गरिकन साझा अधिकारका 15वटा साझा अधिकारका प्रश्नमा त्यो बाँडफाँड गर्नका लागि चाहिँ कानुन निर्माण गर्नुपर्छ र त्यसमा मेरो महत्त्वपूर्ण भूमिका हुन्छ। र मैले चाहिँ अहिले निर्वाचित भएर गइसके पछाडि खेल्नुपर्ने पहिलो काम चाहिँ त्यही नै हो जस्तो लाग्छ मलाई।
तपाईँ नेकपा एमालेको काठमाडौँ जिल्लाको पार्टी अध्यक्ष पनि हो कि, यस कारणले तपाईँको समग्रमा जिल्लामा पनि जिम्मेवारी छ।
हजुर हजुर
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य त हुँदै हो, जनताबाट पनि रिकग्नाइज हुनुभयो, पार्टीमा अलरेडी रिकग्नाइज हुनुहुन्थ्यो।
छ। हजुर हजुर
तर यो काठमाडौँको यो कन्तबिजोग हेर्नुहोस् त, यो पनि तपाईँहरूको काहीँ न काहीँ प्राथमिकता पर्छ कि, अनि कहिलेसम्म सम्बोधन होला? किनभने अब त नेकपा एमाले अर्थात् वाम गठबन्धनको सरकार भन्ने सालाकाला टुङ्गो लाग्यो। तपाईँहरूको जुन खालको दिग्विजय देखिएको छ यसले दुई तिहाई बहुमत चाहिँ नआउला, तर सामान्य बहुमत त पक्का पक्की देखा परिसक्यो। अब के गर्ने बताउनुहोस् त, यो जनताको विषय भएको हुनाले मैले उठाइदिएँ है।
एकदमै एकदमै, किनभने अब म तपाईँलाई भन्छु, अब तपाईँले भन्दा यो समस्या बढी मैले भोगेको छु, किनभने म त यहीँ जन्मेको मान्छे हो। त्यस कारणले म काठमाडौँमै जन्मेर मैले यहीँ शिक्षा दीक्षा हासिल गरेँ। त्यो मैले शिक्षा दीक्षाको कुरा किन उठाइरहेको छु भने मान्छे कस्तो इन्भाइरोमेन्टमा जन्मियो हुर्क्यो त्यसले पनि प्रभाव पार्छ, उसको आचार व्यवहार त्यहाँबाट निर्माण हुन्छ।
पक्का पक्का नै, पक्का नै।
नम्बर एक। नम्बर दुई चाहिँ मैले यहीँ नै राजनीतिक कर्म मेरो सुरु भयो। त्यस कारणले राजनीतिमा मैले पनि अब उमेरले म सानै छु, तर योगदानको हिसाबले मैले लामो समय मेरा धेरै चाहिँ तपाईँको वसन्तहरू त्यहाँ मैले लगाएको छु। मलाई यो सबै कुरा थाहा छ र म तपाईँलाई यहाँनिर यो थाहा भइरहेको कुरा गरिराख्दाखेरि म 2054 सालको स्थानीय निकायमा जोरपाटी गाउँ विकास समितिको तत्कालीन म उपाध्यक्षमा पनि निर्वाचित भइसकेको प्रतिनिधि पनि हुँ। त्यसकारणले यहाँका मलाई मजाले थाहा छ र म चाहिँ अहिले काठमाडौँको अध्यक्ष मात्रै म एकैचोटि भएको होइन।
स्थानीय तहको समस्या पनि तपाईँले मसिनो ढङ्गले बुझ्नु भएको रहेछ भनौँ।
मैले हाम्रो पार्टीको हिसाबले त वैधानिक हिसाबले तलको त्यो प्रारम्भिक लेभलका कमिटीहरूको पनि दुई चार पटक नेतृत्व गर्दै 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 म अहिले जिल्लामा आएको। तपाईँलाई यो कुरा पनि भनौँ, जिल्लाको अहिले अध्यक्ष हुँदाखेरि म त 50को अन्तिम बेलादेखि नै म जिल्ला कमिटीको सदस्यमा नियमित रूपमा कार्यरत छु। यसको मतलब के मैले यहाँ दर्शाउन खोजेको भने जिल्लाका कुना काप्चा सबै मलाई थाहा छ काठमाडौँको बारेमा। त्यस कारणले म यसको बारेमा राम्रैसँग मलाई हेक्का छ। अब बाँकी रह्यो कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी कहाँ अलिकति काठमाडौँले सिङ्गो यहाँको राजनीतिले यहाँको स्थानीय समस्यालाई सम्बोधन गर्ने गरी उठाउन सकेन कि भन्ने कुरासँग चाहिँ म सहमत छु।
एकजना तपाईँकै मतदाता अनि अलिक फरक खालका मानिसले होइन काठमाडौँमा बाहिरबाट आएको राईले भ्याएछ गाँठे भनेर भन्दै थियो, तर तपाईँले यही जन्मिएको, म त यही माटोमा हुर्केको मानिस भन्नुभयो। यो अलिकति पृष्ठभूमि नै बताइदिनुहोस् न।
होइन, मलाई यो अस्ति अस्ति उम्मेदवार हुँदाखेरि पनि यो आएको थियो, पहिला उम्मेदवार हुँदा पनि आएको थियो। तर अब त्यसरी हेर्न जरुरी छैन, किनभने काठमाडौँमा चाहिँ बसाइसराई गर्ने जुन प्रचलन छ त्यो त सामान्यतया संसारकै राजधानीमा हुन्छ। त्यसकारण यो हाम्रो पनि राजधानी भएको हुनाले परापूर्वकाल त्यसको ऐतिहासिक त्यो मितितिर म जान चाहन्न। अब यहाँ चाहिँ तपाईँको अहिले हाम्रो राष्ट्रिय गानमा भने जस्तो बहुल जाति भाषा धर्म संस्कृति संसारकै यो राजधानीहरूमा त्यो हुन्छ जस्तो लाग्छ मलाई। हामी कहाँ त्यो छ। अब मैले चाहिँ त्यसरी प्रस्ताउन खोजेको भन्दा पनि मैले यहीँ जन्मिएर अघि तपाईँले यहाँका भौतिक विकासका कुराहरूमा मलाई मेरो चाहिँ बुझाइ कस्तो छ भनेर तपाईँको प्रश्नले मलाई त्यतातिर लग्यो कि, त्यस कारणले मलाई थाहा छ भन्न मात्र खोजे हो।
तपाईँलाई
मैले तपाईँलाई भनौँ, अब जस्तो हाम्रा यहाँ सडकका कुरा छन्, अब भौतिक निर्माण भन्नासाथ सडकका कुरा, त्यसपछि खानेपानीका कुरा, त्यस पछाडि अब अरू अरू चाहिँ पानीका कुरा भए, बत्तीका कुराहरू भए, टेलिफोनका कुराहरू भए। मैले यो टेलिफोनका किन भने अब यस्तो चाहिँ तारहरूको जन्जाल यस्तो छ, सहरलाई त्यस्तो कुरूप बनाइरहेछ। अब यो एक्कासी त हुँदैन, तर मलाई लाग्छ यो कुराको व्यवस्थापन हामीले गर्नुपर्छ। अब सडक निर्माणका कुरामा पनि राज्यले चाहिँ तपाईँको मुआब्जा दिएर सडक निर्माण गर्ने कुरा गर्न सक्दैन। त्यसो भएको हुनाले क्षतिपूर्तिको मात्रै कुरा गर्छ। क्षतिपूर्तिको कुरा गरेपछि जनताले चाहिँ संवैधानिक हक भनेर सडक निर्माणमा पनि तपाईँको जनताले आफ्नो अधिकारको अलि बढी अधिकार खोज्ने कुराले गर्दाखेरि कतिपय ठाउँमा त्यसले पनि असर गरेको छ। त्यसकारण नियमित रूपमा त्यो काम भइरहेको छैन। अहिले जहाँ जहाँ सडक विस्तार भइरहेछ कि त त्यहाँ चाहिँ तपाईँको मुद्दाका कारणले ठेकदारले राम्रोसँग काम गर्न सकेका छैन, अब कि त तपाईँको मुआब्जा नदिकन नदिने भन्ने नाउँमा चाहिँ सर्वोच्च अब लगायतका चाहिँ अदालती प्रोसेसमा जाँदाखेरि त्यसले एउटा चाहिँ अप्ठ्यारो काम गरेको छ। अब अहिले अनि अर्को भनेको चाहिँ तपाईँको मेलम्चीको पानीलाई छिटोभन्दा छिटो लिएर आउने, रातारात काम गर्ने योजना अन्तर्गत चाहिँ अहिले सडकहरू पनि सबै तपाईँको ध्वस्त भइरहेको छ। त्यसकारण अब पानी पऱ्यो भने स्वाट्टै हिलो हुने, पानी पर्न केही ढिला भयो भने तपाईँको धुलो उडेर बसि नसक्ने स्थिति छ। अर्को चाहिँ तपाईँले अब काठमाडौँमा फोहोरको समस्या चाहिँ अहिले म के देखिरहेको छु भने फोहोर पुरेर समाधान गर्ने ठाउँमा मात्रै छौँ अहिलेसम्म हामी। तर मेरो ज्ञानले के भन्छ भने फोहोर पुरेर कहिले पनि समाधान हुँदैन। फोहोरलाई जबसम्म तपाईँको रिसाइक्लिङ गर्ने अथवा मेसिनको प्रयोग गरेर उपयोग गर्ने ठाउँमा जबसम्म हामी जान सक्दैनौँ तबसम्म फोहोरको पनि समाधान हुँदैन। त्यो चाहे जोसुकै त्यो सम्बन्धित निकायको प्रमुख होस्, यो पनि समस्या छ। मैले यो राम्रैसँग बुझेको छु। त्यस पछाडि काठमाडौँको समस्या अर्को भनेको अब जामको समस्या छ। अब के हो भने अब जनता पनि के सचेत हुनु पर्यो भने आफ्नो व्यापारिक प्रयोजनको लागि भनेर अब अहिले देखिराखेका छौँ हामीले, अब वर्षौँ पुरानो मोटरहरू चलाइराख्ने, सरकारले त्यसलाई चाहिँ तपाईँको त्यसको चाहिँ सट्टा भर्ना दिएर अर्को चाहिँ नयाँ व्यवस्था अनुसार चाहिँ जाऊ न भनेर सरकारले भन्दा पनि जान चाहँदैन। अनि अब त्यहाँ पनि राजनीतिक हिसाबले चाहिँ हेरिन्छ, एउटा सरकार कुन पार्टीको सरकारले भनिरहेछ, अर्को पार्टीका चाहिँ तपाईँको सङ्गठनले चाहिँ त्यो कुरालाई अवरोध गरिरहेछ। त्यस कारणले गर्दाखेरि हामी सडक जाम गर्नका लागि चाहिँ यो पुरानोलाई हटाएर नयाँमा जाने व्यवस्था जबसम्म हामी गर्न सक्दैनौँ, यो जाम पनि हामी हटाउन सक्दैनौँ। अब यिनै होला मलाई यो काठमाडौँको समस्या भन्ने लाग्छ।
सबल सरकार, सबल राजपाट, हैन, अलिक कठोर ढङ्गले नै शासन प्रारम्भ हुनुपर्छ भन्ने कतै न कतै तपाईँलाई पनि लाग्छ यो, होइन?
लाग्छ।
किनभने राजनीतिक अस्थिरताका कारण धेरै समस्याहरू हामी कहाँ रह्यो। अब म अलिकति अब यो हामीले तपाईँ निर्वाचित भएको यस क्षेत्रको भएको कारण यो विषयलाई मैले उठाएँ। अब अलिकति राष्ट्रिय मुद्दातर्फ केन्द्रित हौँ है त।
हस्,
कस्तो देखियो भने नि, नेपालको इतिहासमा वामपन्थी अथवा कम्युनिस्ट पार्टीको स्थापना 6 सालमा भएको रहेछ कि यहाँसम्म आइपुग्दा कम्युनिस्टहरूको उपस्थिति यति ठुलो लार्ज स्केलमा देखियो कि काङ्ग्रेस अहिले बिचराको रूपमा परिणत भएको देखियो।
हजुर, हो,
अघि अहिलेको स्थिति हेर्दा प्रतिपक्ष पनि असाध्यै कमजोर रहने हो कि भन्ने काहीँ न काहीँ त्यस्तो सन्देश गइरहेको छ यो मत परिणाम हेर्दाखेरि। 7वटा प्रदेशमा मधेस अर्थात् 2 नम्बर प्रदेश 8वटा जिल्ला छ, त्यहाँ झन्डै झन्डै मधेस केन्द्रित भनिने पक्ष राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम नेपालको प्रदेश सरकार बन्ने, त्यहाँ चाहिँ काङ्ग्रेसको काहीँ न काहीँ सहर सहयोग समर्थन अथवा तपाईँहरूकै समर्थनमा बाँकी जति सबै वाम गठबन्धनको सरकार बन्ने, काङ्ग्रेस त काहीँको पनि नरहने अवस्थामा पुग्यो।
हो।
अब तपाईँ बताइदिनुहोस् त, यो वामपन्थ शक्ति अर्थात् एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेर कल्पना गरिएको छ 6 बुँदे सहमति पत्रमा, जनताले किन यत्रो मत दियो तपाईँहरूको र यो दिग्विजय प्राप्त हो, कसरी हेर्नु भएको छ तपाईँले यो विजय श्री माला जो पहिरियो नि सारा नेताहरूले, कसरी हेर्नु भएको छ यसलाई?
म चाहिँ राजनीति शास्त्रकोमै विद्यार्थी हुँ।
कृपया
अब अहिले त अब पेसा त भन्न मिलेन, कर्मको हिसाबले म राजनीतिमै छु। आधुनिक नेपालको इतिहासको निर्माणको प्रारम्भदेखि अहिलेसम्म हेर्ने हो भने मलाई त के लाग्छ भने यो वामपन्थी गठबन्धन आजभन्दा अगाडि त्यो 64कै निर्वाचनमा गरेको भए पनि अहिलेको भन्दा राम्रो अवस्था हुन्थ्यो। 70मा गरेको भए पनि योभन्दा राम्रो अवस्था अझ आउन सक्थ्यो भन्ने लाग्छ मलाई।
के कारणले तपाईँलाई त्यस्तो लाग्यो?
कारण के हो भने इतिहास साक्षी छ। आधुनिक नेपालको इतिहास सुरु भएदेखि सुरुमा 15 सालमा भएको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले त 2/3 बहुमत प्राप्त गरेको थियो। 74 मध्ये 70 सिट काङ्ग्रेसले, तपाईँको पुष्पलालको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीले जम्मा 4 सिट मात्रै जितेको थियो।
त्यसमा दुईटा निर्वाचित, दुईटा चाहिँ के मनोनित के सिस्टमबाट आएको थियो
अब त्यो चाहिँ तपाईँको त्यतिखेरको त्यो 5 वर्षको लागि चुनेर पठाएको त्यो जनअभिमतलाई त्यो चाहिँ प्रतिपक्षले ढालेको थिएन। नेपाली काङ्ग्रेसभित्रकै घर झगडा भन्छु म अझ। कृष्णप्रसाद कोइरालाका दुईवटा छोराहरू, एकजना केन्द्रीय सभापति पार्टीको, एकजना प्रधानमन्त्री थिए। प्रधानमन्त्रीको पावर ठुलो हुनुपर्छ कि पार्टीको सभापतिको पावर ठुलो हुनुपर्छ? गणेश माझीले धेरैचोटि पुच्छरले जिउ हल्लाउने कि जिउले पुच्छर हल्लाउने त्यो उदाहरण पनि दिनुहुन्थ्यो कुकुरको सन्दर्भमा।
कुकुरको सन्दर्भमा।
त्यहाँ पनि त्यही हो, पार्टीले चाहिँ सरकारलाई नियन्त्रण गर्ने कि सरकार चाहिँ स्वतन्त्र भएर पार्टीभन्दा बाहिर रहने, त्यो झगडाको कारणले गर्दाखेरि राजा महेन्द्रले पुस 17 सालको पुस 1 गतेको घटना घटाउन बाध्य भयो। त्यहाँबाट पञ्चायती व्यवस्था सुरु भयो। त्यो 30 सालको त्यो पञ्चायती व्यवस्थालाई ढाल्नका लागि हाम्रा बा पुस्ताका मान्छेहरूको पछि पछि लाग्ने आन्दोलनकारी होइन, त्यतिखेर क्रान्तिकारी नै भन्नुहोस् न, हामी नै थियौँ नि। नेपाली काङ्ग्रेसले सुरुकै इतिहासको पहिलो अवसर राणाहरूले निर्वासित गराएको राजा त्रिभुवनलाई जनताले नेपालमा लिएर आएर सफल बनाएको 7 सालको क्रान्तिको साख जोगाउन त्यो चाहिँ अवसर नेपाली काङ्ग्रेसलाई त्यो सकेन। त्यस पछाडि 46 सालमा बाजेहरूको साख जोगाएन 7 सालमा, 46 सालमा हाम्रो बाहरूको साख पनि नेपाली काङ्ग्रेसले नै गिरायो। किनभने 46 सालमा चाहिँ तपाईँको 7वटा चाहिँ वाम शक्तिहरू मिलेर वाम मोर्चा थियो, त्यसको चाहिँ अध्यक्ष चाहिँ साना प्रधानजी हुनुहुन्थ्यो।
त्यस पछाडि कङ्ग्रेसको तर्फबाट गणेशमान हुनुहुन्थ्यो। स्वाभाविकै अहिले हाम्रो समाज अलि पुरुष प्रधानै छ, त्यसकारण गणेशमानलाई सबैले सर्वोच्च कमान्डर मानिदियौँ। हामीले सबैले मानिदिएको कारणले जनताले के बुझ्यो भने 46 सालको आन्दोलनको जस नेपाली काङ्ग्रेसले पाउनुपर्छ भन्ने भयो, काङ्ग्रेसले फेरि बहुमत प्राप्त गर्यो। त्यो बहुमत पनि अरू कुनै तात्कालीन अवस्थाको एमाले वा अरू पार्टीले भत्काएको थिएन, त्यो पनि काङ्ग्रेसभित्रकै आफ्नै खिचातानीको कारणले गर्दाखेरि तपाईँको त्यो भत्केको थियो। त्यस पछाडिका यताका निर्वाचनहरूको बारेमा पनि हामी सबैलाई थाहा छ। र 46 सालको जनआन्दोलनपछि यताको समय हेर्ने हो भने त 28 वर्षमा 11 चोटि त नेपाली काङ्ग्रेसले मात्रै प्रधानमन्त्री प्राप्त गरेको छ। यो प्रधानमन्त्री प्राप्त गरेको छ भन्ने कुरालाई मैले स्ट्रेस किन दिनु खोजेको भने हामी अहिले वेस्ट मिनिस्टर सिस्टममा छौँ। यो नयाँ संविधान लागू हुनुभन्दा यताको समयमा हामी वेस्ट मिनिस्टर सिस्टममा छौँ। यो वेस्ट मिनिस्टर सिस्टम भनेको चाहिँ प्रधानमन्त्रीले निर्देशन गर्ने व्यवस्था हो। र 5चोटि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, 4चोटि अहिलेको चाहिँ सभापति पनि र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीले चलाउनु भयो, एकचोटि सुशील कोइरालाले चलाउनु भयो, एकचोटि तपाईँको अन्तरिम कालको हिसाब गर्ने हो भने कृष्णप्रसाद भट्टराईले पनि चलाउनु भयो, 11चोटि चलाउनु भयो। अनि इतिहासमा नेपाली जनताले के बुझ्ने त? 2/3 बहुमत दिँदा पनि काङ्ग्रेसले गर्दैन, बहुमत दिँदा पनि गर्दैन, पटक पटक नेतृत्व गर्ने सरकारको नेतृत्व गर्ने अवसर दिँदा पनि गर्दैन। भनेपछि अब तपाईँको चाहिँ जनता भनेको कहिले पनि कुनै पार्टीको पेवा हुँदैन। यो चाहिँ जनता भनेको जहिले पनि परिवर्तनशील हुन्छ। ऊ जनता जहिले पनि परिवर्तनकामी विचार राख्छ जनताले। र तपाईँको यति हुँदाखेरि पनि यो वामपन्थीहरू चाहिँ तपाईँको के हो भने पुच्छर झुन्ड्याएर बस्ने काम गरे। म आफै एउटा वामपन्थी पार्टीको कार्यकर्ता हुँ। म सानै उमेरमा चाहिँ कम्युनिस्ट पार्टी बुझेरै म कार्यकर्ता भएको हुँ। म हाउमा कुनै नेताको पछाडि लागेका मान्छे होइन। मैले जुन बेलादेखि बुझेँ म कम्युनिस्ट पार्टीमै आबद्ध छु। र चाहिँ तपाईँको कम्युनिस्ट पार्टीहरूमा चाहिँ सिद्धान्तको लेपन बढी लगाउने र पुच्छर झुन्ड्याएर आफू चाहिँ नेता बनेर बस्ने कुराले गर्दा 15 सालको निर्वाचनको परिणाम बाहेक अघि पछि सबैको त्यस पछाडि यताका निर्वाचनको परिणाम हेर्ने हो भने 65 भन्दा पनि एभव अझ माथि वामपन्थीहरूको मत रहने, तर वामपन्थीहरू चाहिँ 10%, 15%, 30% झुन्डा झुन्डा चाहिँ शक्ति लिएर चाहिँ तपाईँको नेता बनेर बस्ने, अनि त्यस पछाडि त्यही 20-22%, 30%को चाहिँ नेपाली काङ्ग्रेस चाहिँ फुत्त माथि आएर उसले नेतृत्व गरिराख्ने जुन अवसर थियो, यो अवसरलाई वामपन्थी पार्टीहरूले 64मै बुझेको भयो भने पनि अहिलेको भन्दा राम्रो रिजल्ट आउँथ्यो भन्ने मेरो बुझाइ हो।
तपाईँ राजनीति शास्त्रको एउटा राम्रो विद्यार्थी हुनुहुँदो रहेछ भन्ने कुरा मलाई पत्यार किन लाग्यो, इतिहास सबै तपाईँले जोडिदिनु भयो, मलाई मजा पनि लाग्यो तपाईँसँग।
होइन, अब राम्रो त त्यस्तै हो, म अध्ययन गर्छु। हजुर,
अब बताइदिनुहोस् त, तपाईँले जुन वेस्ट मिनिस्टर हुन त तपाईँले यो पनि जोड दिनुभयो, काङ्ग्रेसको असफलता र वामपन्थी भनिनेहरू विभाजनको लाभ निरन्तर काङ्ग्रेसलाई वाम विभाजनको लाभ काङ्ग्रेसलाई प्राप्त भयो र काङ्ग्रेसको असफलताको लाभ अहिले वाम गठबन्धनलाई भयो है, राइट?
एकदम
तपाईँले यही कुरा भन्नुभयो। तर तपाईँले यसैमा जोड्दा नि वेस्ट मिनिस्टर सिस्टमको कुरा गर्नुभयो, वेस्ट मिनिस्टर सिस्टमको अर्थ बेलायती ढाँचाको सिस्टमको कुरा आयो।
झन्डै
तपाईँहरू त फेरि वामपन्थी हो नि, अनि एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भन्नुभएको छ, तपाईँ एउटा राजनीतिशास्त्रको विद्यार्थी।
हो।
अब यो 21औं शताब्दी बडा अप्ठ्यारो अप्ठ्यारो अवस्था छ संसारमा, अब बताउनुहोस् त अब यो कसरी जाने? किनभने जनताका आवश्यकता धेरै छन्, त्यसलाई सम्बोधन गर्नुपर्छ। जनता कसैका, तपाईँले नै भन्नुभयो, जनता कसैका पेवा पनि होइनन्। 5 वर्ष अब तपाईँहरूलाई समय हुन्छ, कसरी सम्बोधन गर्ने बताउनुहोस् त।
होइन, अब
त्यो सैद्धान्तिक कुरा एकातर्फ, अर्को व्यवहारिक कुरा, ल बताउनुहोस् त।
होइन, व्यवहारमा म भनिदिन्छु। व्यवहारमा म के भनिदिन्छु भने गर्न नसक्नेलाई तपाईँ जतिसुकै अवसर दिनुहोस् गर्न सक्दैन, त्यसको परिचायक नेपाली काङ्ग्रेस हो। यो मेरो भनाइ होइन, यो मैले भने आधुनिक नेपालको राजनीतिक इतिहासले बताएको कुरा। तर कसैले गर्न सक्छ भने उसलाई छोटो समय पनि उसले गरेर देखाउँछ, पर्याप्त हुन्छ। मनमोहन अधिकारीले प्राप्त गरेको समय त जम्मा 9 महिना मात्रै थियो। केपी ओलीले प्राप्त गरेको समय त फेरि पनि त्यही 9 महिना मात्रै थियो। चेतनाका कुरा छर्ने कुरामा भन्ने हो भने प्रचण्डको कुरा पनि त्यस्तै त्यस्तै त हो नि।
छोटै समयमा उहाँहरू चाहिँ तपाईँको अहिले सोध्नुहोस् न, तपाईँको प्रधानमन्त्रीको नाम कसै तपाईँले अलि युवा पुस्तामा सोध्नुभयो भने केपी ओली होला भन्छ। अलि तपाईँ पाको उमेरका समुदायमा तपाईँ जानुभयो भने मनमोहन अधिकारीको नाम लिन्छ। अनि राज्य कमजोर भएको बेलामा चाहिँ तपाईँको जनताहरू अन्यायको थिचोमिचोमा पनि पर्न सक्छ, त्यसकारण होसियार हुनुपर्छ। नभए भने यो समाज मान्छेको लागि हो, मान्छे नै सचेत भएन भने हुँदैन भनेर सिकाउने मान्छे त तिनै तपाईँको प्रचण्ड नै हुन् नि फेरि। त्यस कारणले गर्दाखेरि म यो कुरामा राम्रैसँग सजग छु। यतिखेर हाम्रो संविधानमा प्रस्तावनाको पहिलो पानामै एउटा कुराले उल्लेख गरेको छ, नेपाल समाजवाद उन्मुख देश हो।
के जान्छ त यो समाज?
संविधान बन्ने बेलामा म भन्छु, संविधान बनाउने बेलामा समाजवाद उन्मुख भनेर लेख्नुहुन्छ कि हुँदैन भनेर धेरै ठुलो डिस्कस भएको थियो नेताहरूको बिचमा। नेपाली काङ्ग्रेसले त्यो लेख्न खोजेकै थिएन। यद्यपि मैले अहिले भन्न चाहिँ मेरो हैसियतले नसुहाउला, तर म त राजनीतिको त विद्यार्थी हो,
न तपाईँ अब जनताको प्रतिनिधि, राजनीति शास्त्रको विद्यार्थी, जनताबाट तपाईँ अलरेडी रिकग्नाइज भइसक्नु, अब तपाईँले त बोल्ने हकै राख्नु, राजधानीको नागरिक बोल्नु एकदम एकदम
त्यसमाथि म राजधानीको नागरिक पनि हुँ। छिटो मसँग चाहिँ सेवा सुविधाको प्रवाहले संसारको कुरा म चाँडै बुझ्छु। अब तपाईँलाई भनौँ, म फेरि पत्रकारिताको पनि विद्यार्थी हुँ। अब तपाईँको समाजवाद उन्मुख भनेर अब जसले जसले लेख्न चाह्यो, जसले जसले लेख्न चाहेन, लेखिसकेपछि त 601ले सही गरे हो। काङ्ग्रेस पनि थियो, एमाले पनि थियो, माओवादी पनि थियो, राप्रपा पनि थियो, सबै शक्तिको हो नि त, मधेसवादी शक्तिहरूको पनि थियो। समाजवाद उन्मुख भनेर लेख्नुको अर्थ के हुन्छ भने अब समाजवाद उन्मुख भनिसके पछाडि यसलाई के बनाउने भन्दा त समाजवादी व्यवस्थामा लैजाने हो, सिधै कुरा प्रष्टै छ नि। अब समाजवादी व्यवस्थामा जाँदाखेरि के हुन्छ भन्ने बारेमा त्यसमा चाहिँ तपाईँको अब डिफिनेसन फरक फरक होला, किनभने नेपाली काङ्ग्रेसले चाहेको समाजवाद र हामीले चाहेको समाजवाद फरक छ। साँच्चै भन्ने हो भने नेपाली काङ्ग्रेस त यहाँको चाहिँ तपाईँको उसको जन्मको पृष्ठभूमि हेर्ने हो भने काङ्ग्रेस समाजवादी पार्टी हुनै सक्दैन, ऊ पुँजीवादी पार्टी मात्रै हो। र पुँजीवादी पार्टीमा पनि अहिले के देखिन्छ भने इतिहासको सबै कालखण्डको अध्ययन गर्ने हो भने पुँजीवादी मात्रै पनि भए हुन्थ्यो, ऊ त दक्षिणपन्थी शक्ति हो। केपी ओलीको सरकार भन्दा तपाईँको हामीलाई केपी ओलीले जे कुरा गरिराख्नु भएको थियो उत्तरतिर बढी ढल्क्यो कि भनेर खबरदारी गर्न खोजिरहेको थियो काङ्ग्रेस। यसको अर्थ ऊ दक्षिणतिर ढल्केर आफूलाई केपी ओलीलाई उत्तरतर्फ ढल्केको देखाउन ऊ प्रयत्न गरिरहेको थियो। तर अब अहिले चाहिँ हामी हिजो पृथ्वीनारायण शाहले भने जस्तो दुई ढुङ्गा बिचको तरुल मात्रै होइन अब नेपाल। हिजो हाम्रो बाजेहरूको पालामा थियो होला, किनभने त्यतिखेर हाम्रा बाजेहरू अलिक कम पढ्नु भएको थियो। हाम्रा बाहरूको पालामा पनि अलिअलि त्यो भन्न मिल्थ्यो होला, उहाँहरू पनि अलिअलि चाहिँ बाजेहरूभन्दा अलिकति मात्रै बढी जान्नु भएको थियो। तर हामी त के भन्छौँ भने अहिले हामी हाम्रो पुस्ताका चाहिँ राजनीतिक कर्मीहरूले मलाई लाग्छ अब त्यो दुई ढुङ्गा बिचको तरुल भन्यौँ भने त्यसो भए त तपाईँको प्रोग्रेसको लागि, प्रगतिको लागि अरू केही कुरा पनि नगरेर दुईटा ढुङ्गालाई देखेर तर्सेर मात्रै बस्ने पुस्ताका हामी नेता हुन्छौँ। त्यसकारण म त्यो कुरासँग सहमत छैन। र अहिले चाहिँ अब मुलुकलाई समाजवाद उन्मुख मुलुक भनेकै हुनाले समाजवादतर्फ लानका लागि गरिने प्रयत्नहरू सबै गर्छौँ हामी। र अहिले म यो कुरा पनि जिकिर गर्छु, मैले अघि नै भने त्यो कुरा काङ्ग्रेसबाट सम्भव छैन।
तर संविधानमा कतिपय मौलिक हकहरू यस्तो व्यवस्था गरिएको छ कि तपाईँले प्रपर्टी राइट त्यसबाट तपाईँले कतै मानिसलाई त्यसबाट च्युत गराउन सक्नुहुन्न। कतिपय यस्ता राइटका पक्षहरू छन् जहाँ संविधानले उल्लेख गरेको छ र संविधान संशोधनका लागि 2/3 बहुमत जरुरी हुन्छ।
हो
अब घटना यसो हेर्दा 2/3 नै त तपाईँहरूको पुग्ने छाँट देखिँदैन। फेरि प्रचण्डजीको विगतदेखिको यसो उनको एक्टिभिटिजहरू हेर्दा कुन बेला कता हाम पाल्छन्। स्थानीय तहको चुनावसम्म काङ्ग्रेससँग त्यत्रो गठजोड गला मिलेको अवस्था, आकस्मिक फेरि तपाईँहरूसँगको यात्रा, यो सहयात्राकै बारेमा, यो मिलानको बारेमा पनि मानिस अनेकौँ प्रश्न गर्छन्, उत्तर दक्षिण पूर्व पश्चिम कहाँ कहाँ जोड्छन्। त्यो विषय धेरै छलफलको विषय नबनाऊ, तर त्यो विषय गर्न सकिन्छ, अलिक पछि गरौँला।
हजुर,
अनि कसरी त्यो म्यानेज गर्नुहुन्छ बताउनुहोस् त। तपाईँहरूले जुन उद्देश्यका साथ अर्थात् यथास्थितिमा आमूल परिवर्तनको जो काहीँ न काहीँ तपाईँहरूलाई छ नि मनमा, ब्याकअप माइन्डमा तपाईँले त्यो राख्नु भयो होला, कसरी सम्भव हुन्छ?
होइन, अब मैले अब प्रचण्ड जस्तो नेतृत्वको बारेमा मैले कुनै टिका टिप्पणी गर्नु वाञ्छनीय हुँदैन भन्ने लाग्छ। स्वभावको हिसाबले हेर्दाखेरि मान्छेहरूले तपाईँले भनेकै कुरा भन्छन्।
भन्न त मान्छेहरूले के पनि भन्यो भने केपी ओली र प्रचण्ड भनेको अङ्कको हिसाबले चाहिँ 3 र 6 36 जस्तो भनेर पनि मान्छेले भने। केही दिन अगाडिसम्म चाहिँ प्रचण्डजीले भन्दै हुनुहुन्थ्यो जसरी नै काङ्ग्रेससँग मिलेर एमालेलाई धराशयी बनाउने हो, होइन? अब केपी ओली पनि त्यही भन्दै हुनुहुन्थ्यो होला कि अब चाहिँ माओवादीको धेरै कुरा गर्नै पर्दैन, एमाले नै काफी छ कम्युनिस्ट पार्टीकै कुराकानी गर्ने भनेर। त्यो हिसाबले हेर्दाखेरि त्यो भन्न सकिएला। तर म चाहिँ मार्क्सवादको विद्यार्थी भएको नाताले म के भन्छु भने कुनै पनि घटनाहरू एक्कासी घट्दैनन्। कुनै पनि घटना घट्नका लागि त्यसको श्रृङ्खला जोडिनु जरुरी हुन्छ। झट्ट हेर्दा मात्रै घटना घट्छ, तर घटना घट्नका लागि चाहिँ श्रृङ्खला जोडिनु जरुरी हुन्छ। यो चाहिँ विज्ञानले पनि पुष्टि गरिसकेको कुरा हो। त्यसो भएको हुनाले यो कम्युनिस्ट मुभमेन्टमा मैले अघि नै एउटा कुरा राखेको थिएँ तपाईँलाई, पुच्छर झुन्ड्याएर नेता बन्ने परम्पराबाट जहिले पनि काङ्ग्रेसले अवसर लिने अनि त्यस पछाडि कम्युनिस्टहरू चाहिँ तपाईँको प्रतिरक्षात्मक अवस्थामा बस्नुपर्ने अनि काङ्ग्रेसले देश विकासको चाहिँ जिम्मेवारी कहिले पनि पुरा गर्न नसक्ने। अनि त्यसो भएपछि अर्को तेस्रो शक्ति कहीँ थियो भने त्यो पञ्चायती शक्ति हो। आज राप्रपाको नाममा जसरी अगाडि आइरहेछ, म पञ्चायती शक्ति नै त भन्दिनँ, तर पञ्चायतभित्र रहेर हालीमुहाली गर्ने त्यही मन्त्री प्रधानमन्त्री खाने मान्छेहरू नै आज नयाँ आवरणमा नयाँ कोट लगाएर राप्रपा भएको न हो।
पक्का पक्का।
त्यसकारण अब त्यसबाट त विश्वासै गर्न सकिएन, त्यसका विरुद्धमा त हामी लड्यौँ, राजै फाल्यौँ हामीले। त्यसकारणले गर्दाखेरि अब वैकल्पिक शक्ति भनेको त कम्युनिस्ट मात्रै हो। अनि अब माओवादीको नेता प्रचण्डले पनि सोच्नुभयो होला, हाम्रा नेता केपी ओलीले पनि सोच्नुभयो होला, यदि कम्युनिस्ट कम्युनिस्टै हो भने कम्युनिस्टलाई अब अतिवादसँगको प्रश्नलाई अलिकति छोडेर अब विचार मिल्नेहरूको बिचमा ध्रुवीकरण गरौँ भनेर सोच्दाखेरि त वामपन्थीहरूको बिचमा एकता हुनु कुनै ठुलो कुरै भएन।
एकताकै हदसम्ममा पुग्ने बारेमा अलिकति मानिस शङ्का गर्छन् के प्रचण्डजीको आफ्नै गाले पारा हुन्छ, खड्ग ओलीजीको।
होइन शङ्का होइन, यो शङ्का गर्नु चाहिँ मलाई लाग्छ देउबाजीले अलिकति भ्रमात्मक कुरा बढी भनिदिनु भएको हुनाले हो।
अनि यो पनि बताइदिनुहोस् त, 21औं शताब्दी अघि वाम गठबन्धन एउटा कम्युनिस्ट पार्टी निर्माण भन्नुभएको छ क्या, त्यो 6 बुँदे सहमति भन्दा भलै त्यहाँ डाक्टर बाबुराम भट्टराईजी पनि हुनुहुन्थ्यो।
हजुर, हो, एकदम
अनि नेपालको जुन खालको अवस्थाबाट नेपाल गुज्रिरहेको छ नि, विश्वको धार, तपाईँ राजनीति शास्त्रको पनि एउटा विद्यार्थी भएको हुनाले मैले यो विषय उठान गरेँ।
हजुर।
विश्व जुन वेबतर्फ उन्मुख छ, नेपालमा कम्युनिस्टहरू, त्यसमा पनि माओवादी भनेर भन्छ नि, फेरि माओवादी भनेर भनेपछि अझै जोड दिएर भन्छन्। अनि माओवादी र माले मिलेर एउटा कम्युनिस्ट पार्टी भोलि केही न केही फेरि म्यानेज गर्नु पर्ला, माओवादलाई पनि त्यो व्यवस्थापन गर्नुपर्ने होला। त्यसो गर्दा विश्वले कसरी सहयोग गर्ला? अलि अप्ठ्यारोमा नेपाल पर्ने, नेपाली जनताले दुःख पाउने अवस्था त बन्ने होइन, किनभने बाह्य सरसहयोग हामी त आयात छौँ, पनि मानिसको पनि निर्यात गरिरहन्छौँ निरन्तर, गुजाराका लागि त मानिसै जनशक्ति त निर्यात गरेर गुजारा चलिरहेछ, समस्या पो उत्पन्न हुने हो कि भन्ने काहीँ न काहीँ यो एङ्गलबाट प्रश्नहरू उठिरहेछ क्या।
तपाईँले जे प्रश्न उठाउनु भएको छ सबभन्दा बढ्ता यो प्रश्न नेपाली काङ्ग्रेसको सभापतिले उठाउनु भएको छ र काङ्ग्रेसले त घोषणापत्रमै भनेको छ अब यो दुईटा पार्टी मिल्दा अधिनायकवादतिर उन्मुख भयो। तर त्यो पनि शब्दावली मात्रै नयाँ हो। 2048 सालमा काङ्ग्रेसले आफ्नो प्रचारमा के भनेको थियो भने एमालेलाई जिताउनु हुँदैन, एमालेलाई जितायो भने त यो एकदलीय तानाशाहतर्फ जान्छ भनेर चीनको उदाहरण दिइराखेको थियो। अर्थात् आवधिक निर्वाचन गराउँदैन, एकचोटि जितेपछि सधैँ कम्युनिस्ट पार्टीकै नाममा सत्ता शासन सम्हाल्छ,
बुढाबुढीलाई पनि सिद्ध्याइदिन्छ, त्यो पनि काहीँ न काहीँ भन्थे है,
60 वर्ष पुग्न साथ तानेर लैजान्छ, गोली हानेर मार्छ, धर्म कर्म मान्न दिँदैन, यसकारण मन्दिर डोजर लगाएर भत्काइन्छ। यतिसम्म पनि भन्यो कि कम्युनिस्टहरूमा मानवीयता हुँदैन, हृदय हुँदैन, त्यसकारण श्रीमान श्रीमती पनि बसेर सँगै खान पाउँदैन, किनभने मेसमा गएर थाल ठटाएर खानुपर्छ।
कम्युनमा जान्छ समुदाय।
अब मलाई लाग्छ यो बारेमा अहिले चाहिँ गठबन्धनमा अगाडि बढेको नेकपा माओवादीले त यसको प्रश्नको जवाफै दिनु परेन। सबै प्रश्नको जवाफ तात्कालीन अवस्थामा नेकपा एमाले नै दियो र त्यसैको उदाहरण त हो यो चाहिँ वृद्ध भत्ता। वृद्ध भत्ता 100 रुपियाँ दिँदा मनमोहनले 100 रुपियाँ दिने निर्णय गरिराख्दाखेरि पनि त फेरि पनि दिइसकेपछि पनि त काङ्ग्रेसले आरोप लगाउनै छोडेन कि आफ्ना कार्यकर्ताहरूलाई पोस्नका लागि राज्यको ढुकुटी बाँड्यो।
तर काङ्ग्रेस थप्न त बाध्य भयो नि त फेरि, त्यो भन्दा भन्दै पनि आफू अर्थमन्त्री हुँदा फेरि थपि नै दियो, किनभने तपाईँहरूले यस्तो गोह बनाइदिनु भयो।
एकदम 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 एकदम
अब 5000 दिने भनेको छ फेरि तपाईँहरूले,
त्यो किन नदिने, दिने हो। अस्ति हाम्रो पार्टी अध्यक्षले हिसाबै गरेर देखाउनु भएको छ, तपाईँहरूले पनि सुन्नुभयो होला, 5000 दिन सकिन्छ, किनभने 2000 पनि त दिएर हेरिसक्नुभयो त उहाँले नै, 5000 पनि दिन सकिन्छ भने हिसाब गर्नुभएको छ। तपाईँको राज्यमा चाहिँ धेरैवटा ठाउँमा यस्ता विकृति विसङ्गतिहरू छन्, त्यो कुरालाई नियन्त्रण गर्ने इच्छा शक्ति भएको प्रधानमन्त्री, अघि हामीले वेस्टमिन्स्टर सिस्टमको कुराकानी गऱ्यौँ, इच्छा शक्ति भएको प्रधानमन्त्री आयो भने हुने रहेछ नि त। नभयो भने मनमोहन अधिकारी त युवा पुस्ताका मान्छे थिएनन्, साँच्चै भन्यो भने ज्ञानेन्द्रिय पनि कमजोर भइसकेको उमेरमा उहाँ चाहिँ तपाईँ प्रधानमन्त्री हुनुभएको थियो। आखिर उहाँलाई एउटा गाइड गर्ने कुरा भनेको चाहिँ पार्टी नेकपा एमालेको जनताको बहुदलीय जनवादी नामक कार्यक्रम नै थियो, जसलाई अहिले हामीले चाहिँ सिद्धान्तबाट मार्गदर्शक सिद्धान्तसम्म हामीले भनेका छौँ। अब त्यस पछाडि तपाईँ अब केपी ओलीको कुराकानी गर्नुहुन्छ भने केपी ओलीले पनि तपाईँको सुरुमै आउँदाखेरि चाहिँ कस्ता कस्ताले सकेन, के यसले चाहिँ के गर्ला भनेर उहाँले देखाउनु भएको सपनाको बारेमा मान्छेहरूले त के भन्न चाहेनन्। त्यस्ता शब्दावली पनि के व्यक्त गर्नु, केपी ओलीका बारेमा नकारात्मक टिप्पणी गर्न चाहेकै थियो। म तपाईँलाई भनौँ, त्यही कारणले आज चाहिँ तपाईँको प्रश्न अलि दक्षिण मुलुकतिरै सङ्केत हो, त्यताबाट केही होला कि भन्ने कुरा। मलाई त के लाग्छ भने अहिले म राजनीति कर्मी नभएर एउटा नेपालको स्वतन्त्र नागरिक मात्रै भएर मैले बुझ्ने हो भने म चीन र भारत बुझ्दिनँ। म स्वतन्त्र नागरिक भएर बुझ्ने हो भने म के बुझ्छु भने आजभन्दा 15, 17, 20 वर्ष अगाडि हाम्रा चाहिँ दैनिक जीविकोपार्जनका जिन्दगीहरू हेर्ने हो भने सबै दक्षिण दक्षिण जस्तो देखिन्थ्यो। आज तपाईँको जिन्दगी अहिले तपाईँले लाउनु भएको त्यो के के थाहा छैन म, त्यो तपाईँ जुत्तादेखि टोपीसम्म तपाईँ हेर्नुहोस्, घरमा प्रयोग गरिएका तपाईँका चाहिँ तपाईँको इलेक्ट्रोनिक सामानहरू हेर्नुहोस्, भान्सामा प्रयोग गरिएका चम्चा, काँटा, प्लेट, तपाईँको ग्यास चुलोदेखि सबै कुरा तपाईँ हेर्नुहोस्, के कुरा चाहिँ तपाईँ दक्षिण देख्नुहुन्छ?
जुत्ता पाइन्ट सबै भन्नुहोस् होइन।
सबै उत्तर देख्छु त म त।
ठिक ठिक उदाहरण दिनुभयो तपाईँले, ठिक भन्नुभयो।
म त युवा पुस्तालाई के भन्छु थाहा छ, यदि साँच्चै तपाईँ अब चाहिँ विदेशै जाने कुरा र आफ्नो चाहिँ तपाईँको आय आम्दानीको लागि तपाईँ कतार दुबईको सपना देखिराख्नु भएको छ भने म त त्यसलाई बन्द गरेर अब अहिले केपी ओलीको पालामा भएको पार्वन सन्धि जुन त्यो व्यापारिक सन्धि छ, त्यो सन्धिका कारणले अब त्यो पार्वन सन्धि गरेको कुरा चाहिँ सबभन्दा बढी चाइनाले फाइदा लिने हो र चाइनाले चाहिँ आफ्ना सामान नेपाललाई बेच्ने हो, नेपाल बजार बनाउने हो उसले। त त्यो बाटो त देखिन्छ नि त।
नयाँ ढङ्गले अबको सरकारले सोध्छ, विगतमा भएका कमी कमजोरीलाई पोइन्टमा राखेर, काहीँ न काहीँ केन्द्रमा राखेर नयाँ ढङ्गले सोध्छ।
एकदम एकदम सरकारले पनि सोध्छ। मैले त सरकारले मात्र सोध्छ भनिनँ, जनताले पनि सोचे हुन्छ। अब तपाईँ व्यापार गर्दै हुनुहुन्छ भने अलि उत्तर उत्तरतिर चाहिँ यसो हेर्दै गर्दा हुन्छ, धेरै कुरा अब उत्तरबाटै चल्छ। यसको मतलब अब अहिले मैले चाहिँ यो माननीयको आज प्रमाणपत्र लिइसके पछाडि चाहिँ यो कुरा नगरेको भए पनि हुन्थ्यो होला, तर म एकदम म छलछामको राजनीति गर्ने कुराबाट म विमुख हुन चाहन्छु।
तर कटु सत्य त भन्नुपर्छ, तपाईँहरूले किन डराउने के कुरा छ र? अब यो पनि बताइदिनुहोस् त, अलिकति काङ्ग्रेसभन्दा फरक हुने यी सब कुरा तपाईँले गर्नुभयो, ठिक, तपाईँहरू फेरि पनि वामपन्थी पार्टी हो, तर दिनचर्या छ नि, लाइफ स्टाइल भन्छ नि, काङ्ग्रेसका नेताको र वामपन्थी नेताहरूको दिनचर्यामा कुनै फरक छैन।
हजुर,
शेरबहादुर देउबा बुढानीलकण्ठमा बसेको तौर तरिका, पुष्पकमल दाहाल प्रचण्डजी यहाँ माथि लाजिमपाटमा बसेको, अनि खड्गप्रसाद ओलीजी, अनि माधव नेपाल, अनि झलनाथ खनाल यहाँ बसेको, त्यो तौर तरिका, उठबस, लावा लस्कर, अघि पछि सरसहयोगी, यो सबै हेर्दा त सामान्य खालको जीवन जस्तो त देखिँदैन।
बालको
किनभने त्यो त एउटा काहीँ न काहीँ तपाईँहरू पहिले स्कुलिङ हुन्छ नि तपाईँहरूको, त्यो सामन्ती ढाँचा, सामन्ती संस्कार, सामन्ती तौर तरिका होइन। अझ माओवादीले त त्योभन्दा अझ बढ्तै भन्थ्यो, ए दुध दिने गाई रहेछ, त्यसले चाहिँ दुध खाने, हामीले चाहिँ खान नपाउनु भने छ्यामल्याङ पारेको पनि कतै कतै देखिन्थ्यो। त यो कसरी चेन्ज हुन्छ बताउनुहोस् त?
यो कसरी चेन्ज हुन्छ भने तपाईँले जे कुरा चाहिँ सङ्केत गर्न खोज्नु भएको छ म त्यो पक्षमा छैन।
के कम्युनिस्ट हुनु भनेको चाहिँ तपाईँको झुत्रो झाम्रो मात्रै लाउनु
लाउनेको कुरा मैले गरेको छैन। लाइफ स्टाइल जुन छ नि त्यो सामान्य।
होइन। लाइफ स्टाइलमा पनि एउटा म उदाहरण दिन्छु, म दुईटा मन्त्रीको उदाहरण दिन्छु। एउटा मन्त्री चाहिँ मोहननाथ प्रसिद्ध अहिले चाहिँ राजनीतिबाट टाढा हुनुहुन्छ। म जब मन्त्री भएँ, मन्त्री भएपछि मैले कार चढेँ, कार चढेपछि कारको सिसा पनि बन्द गरेर भित्र एसी नै खोलेर जानुपर्ने होइन। अनि त्यसपछि बाटोमा हिँड्दाखेरि म मेरो साथीहरू देख्थेँ, तर साथीहरूसँग मैले हेलो भनेर म भन्न पनि सक्दैन थिएँ, रोकेर हात मिलाउन पनि सक्दैन थिएँ। बाटोमा मोमो पसलहरू देख्थेँ, म एकदम मोमोको चाहिँ फ्यान, तर म रोकेर मोमो पनि खान सक्दैन थिएँ भन्नुहुन्थ्यो। उहाँ एउटा उदाहरण तपाईँलाई भनेको। अर्को चाहिँ तपाईँको निर्मल लामा अहिले बितेर जानुभयो चौथो महाधिवेशन।
चौथो महाधिवेशन, नेपाल कम्युनिस्ट चौथो महाधिवेशन,
उहाँ पनि मन्त्री हुँदाखेरि उहाँले एउटा कुरा के गर्नुभयो भने, म हप्तामा 5 चोटि मात्रै म मोटर चढ्छु होइन, त्यसपछि 2 दिन चाहिँ म त्यो मेरो मोटर मेरो ड्राइभरलाई जे गर गर भनेर म छोडिदिन्छु, या त म मन्त्री भइसकेपछि म त्यो त कारै नचढिकन म आफ्नो जीवनयापन म गरेर देखाउँछु भनेर उहाँले भन्नुभयो। अब त्यो दुईटा घटना मलाई एकदमै मेरो जिन्दगीमा मैले राजनीतिमा सिक्नुपर्ने कुरा हो भन्ने लाग्छ। र यो चाहिँ समाजको निर्माण तपाईँले कसरी गर्नुहुन्छ भन्दा आवश्यकता अनुसार गर्ने हो। जस्तो यसलाई चाहिँ एउटा नेपालीको उखान छ, घाँटी हेरेर हाड निल्ने भन्ने कुरामा, त्यसमा चाहिँ त्यो कुरामा चाहिँ हामी सजग रहनुपर्छ। तपाईँले अलिकति बढी भयो कि भन्ने कुरासँग चाहिँ तुलना गर्न खोज्नु भएको हो भने त्यो कुरामा सुधार गर्नै पर्छ। किनभने चाहिँ अलिकति बेसी दुःख नगर्ने हो भने समाजवाद आउँदैन, अनि दुःख कसैले पनि गर्न तयार हुँदैन भने त त्यो ठाउँमा पुग्नै सक्दैन, जनतालाई त्यो ठाउँमा पुर्याउनै सकिँदैन। त्यो अर्थमा चाहिँ हो। तर मलाई लाग्छ अहिलेकै हिसाबले त्यति विघ्न चिन्ता गरिहाल्नुपर्छ जस्तो लाग्दैन। जस्तो अर्को उदाहरण पनि म भन्छु, भर्खरै तपाईँको शान्ति प्रक्रियामा आउँदाखेरि यही कुराको छलफल भएछ सायद माओवादीमा, प्रचण्डजी र बाबुरामजीले एउटै कपडाको एउटै रङको त्यसमाथि पनि सुट लगाएर आउनुभएको थियो, सुट भन्दा पनि कोट र प्यान्ट लगाएर आउनुभएको थियो। त्यो चाहिँ बेलामा बाफ्रे यस्तो पो हुनुपर्छ, कस्तो सादा भनेर मान्छेले भनेकै थिए। तर त्यसरी मात्रै जिन्दगी चल्छ कि चल्दैन पनि एकचोटि हेर्नुपर्छ। र कम्युनिस्ट पार्टीकै नाममा अहिलेको 21औं शताब्दीको युगमा तपाईँले भ्रष्टाचार पो गर्नु भएन, कानुन सम्मत त तपाईँले पैसा पनि कमाउन पाउनुहुन्छ, तपाईँ व्यापार गरेर तपाईँ अरबपति बन्न पाउनुहुन्छ, राजनीति गर्ने मान्छे पो अरबपति भयो भने क्वेसन उठ्छ त। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ समय सापेक्ष त्यसलाई अलिकति हामीले पनि अब नयाँ पुस्तालाई परिमार्जनको हिसाबले जसरी नयाँ पुस्ताले सोध्छ लाइफ स्टाइललाई त्यसरी चेन्ज गर्नै पर्छ। तपाईँ हिजो हामी पढ्दाखेरि स्कुलमा टाई लगाउन पाइन्थ्यो र टाई लगाउँदाखेरि त यो त विदेशी नक्कल भयो भनिन्थ्यो। अझ सिधै भन्नुपर्दा बोर्डिङ स्कुलमा पढ्दा टाई लगाउँदाखेरि चाहिँ दार्जिलिङै भयो भन्थ्यो यहाँ काठमाडौँमा। आज तपाईँको हेर्नुहोस् न, तपाईँ के गर्नुहुन्छ, तपाईँ मोबाइल नचलाइकन पढ्नै सक्नुहुन्न, ल्यापटप नभिरिकन तपाईँले पासै गर्न सक्नुहुन्न। हिजो चाहिँ तपाईँको मलाई क लेख्न सिकाउने मेरो हजुरबाले खेतमा कोदालीले त्यो जमिन ताछेर होइन सिन्काले क लेख्न सिकाएको हो। मैले मेरो छोरालाई त्यसरी सिकाउनु परेन, मेरो छोराले कम्प्युटरमा क लेख्न सिक्यो। अब मेरो छोराको छोरा अथवा अर्को तेस्रो पुस्ताले क मात्रै भनिदिएको भरमा चाहिँ हावामा क यसरी लेख्न सकिन्छ भनेर सिक्नेछ,
इन्फर्मेसन र टेक्नोलोजी त्यति परिष्कृत परिवर्तित हुँदैछ।
त्यति छ। त्यसकारण मैले तपाईँलाई के भन्छु भने अघि नेताहरूको जे कुरा गर्नुभयो लाइफस्टाइलको बारेमा बाहिर देखिने कुरामै त्यति आपत्ति जनाइहाल्नुपर्छ भन्ने लाग्दैन। तर अब चाहिँ तपाईँको अनावश्यक धन आर्जन गर्ने कुरामा र अनावश्यक चाहिँ तपाईँको देखासिकी गरेर अगाडि बढ्ने कुरामा जाने कुरामा कोही नेताहरू फस्न खोजेका छन् अथवा कम्युनिस्ट पार्टीहरू त्यतातिर लाग्न खोजेको छ भने चाहिँ बचाउन जरुरी नै हुन्छ।
राजनीति र फेरि सरकारमै केन्द्रित हौँ न अघि, जनताको बहुदलीय जनवाद अनि माओवाद, अब यो फ्युजन गरेर कसरी त्यो व्यवस्थापन होला?
हजुर,
कि एउटै पार्टी बन्न सक्ला? यो दुईटा पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एउटा बनाउने, अनि सरकार त संयुक्त रूपमा तपाईँहरू म्यानेज गरेर जाने होला, अनि प्रधानमन्त्री को हुने के छ? काहीँ न काहीँ यो दर्शकले, हाम्रा दर्शकको यो जिज्ञासा हुनाले यो जिज्ञासा नि मेटाइदिनुहोस् न। तपाईँ पार्टीको फेरि संस्थापन पक्ष भन्छ नि, किनभने हरेक पार्टीमा गुटो फुट्छ। साँचो कुरा भन्दा हाँस्नु हुँदो रहेछ, तपाईँ पनि ढाँट्नु त हुन्न है, होइन नत्र नेताहरू ढाँट्छ हो।
होइन, ढाँट्दैन, म संस्थापन पछि भनिहाल्नु, म जान्दछु नै संस्थापन।
त्यस कारणले होइन गुटो फुट्छ, अनि त्यस कारणले यो विषय नि बताइदिनुहोस् न। यो चाहिँ
होइन, अब त्यो माथिल्लो लेभलमा भएको समझदारीको बारेमा पनि केही केही कुराहरू त बाहिर मिडियाले ल्याइ नै सकेको छ। अब मैले त्यति धेरै भित्रको कुरा मैले अब बुझि नसकेको पनि हुनसक्छ। र मैले चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने अब अहिले अब नेकपा माओवादी भन्न साथै त्यही माओसेतुङको पालामा माओसेतुङले अँगालेको विचारलाई अँगाल्ने नै पार्टी भनेरै पनि बुझिराख्न जरुरी छैन अब, होइन? किनभने हामीले के भन्यौँ भने माओवादीहरूलाई, हिजोको माओवादीहरूलाई हामी एमाले भइसक्दाखेरि माओवादीलाई हामीले के भन्यौँ भने चाइनामा जे छ त्यही नै नकल गर्नु उपयुक्त हुँदैन, नेपालकै जस्तो मोडलमा जाउँ। त्यसकारण चाहिँ मदन भण्डारीले जनताको बहुदलीय जनवादको कार्यक्रमलाई अगाडि सारिराख्दाखेरि नेपाली मोडलकै भन्न हामीले रुचाएका छौँ। र अहिले त हामीले व्यवहारमा त्यो पुष्टि पनि गरेका छौँ कि हामीलाई चाहिँ हिजो 38 साल के अरे 48 सालमा काङ्ग्रेसले यिनीहरू चाहिँ यस्ता चाहिँ कडा कम्युनिस्ट भनेर हामीलाई आरोप लगाइराख्दाखेरि पछि हाम्रा क्रियाकलाप मन नपर्नेहरूले पनि त हामीलाई भाइ काङ्ग्रेस भनेकै थियो नि त। तर व्यवहारमा त के देखियो भने न हामी यहाँ चाहिँ तपाईँको काङ्ग्रेसले प्रचार गरे जस्तो चाहिँ त्यो अधिनायकवादी होइन, अब अधिनायकवादी भन्नाले फेरि कम्युनिस्ट पार्टीहरू जनताको अधिनायकवादको पक्षमा चाहिँ हुन्छन् है, फेरि त्यो तानाशाही हुने अवस्थाबाट चाहिँ होइन। अनि अर्को भनेको चाहिँ तपाईँको नरम हुने नाउँमा चाहिँ तपाईँको हिजोको नौलो जनवादले परिकल्पना गरेको भन्दा चाहिँ यो दक्षिणपन्थी विचार भयो भनेर जनताको बहुदलीय जनवादलाई आरोप लगाउने मान्छेहरूले भने जस्तो हामी सिद्धान्तबाट च्युत भएर हामी विचलित पनि भएका छैनौँ। यो कुरा मैले यहाँ मेरो कुरा होइन, यो व्यवहारमा हामीले हाम्रो देशमा प्रमाणित गरेर देखाएका छौँ। नभयो भने नेकपा एमालेलाई एकातिर माओवादीले पेल्या, अर्कोतिरबाट काङ्ग्रेसले पेल्ला थियो। पेल्दा पेल्दै पनि त नेकपा एमाले त तपाईँको आफ्नो धार पक्रेर अगाडि जान छोडेन। अस्तिकै निर्वाचनको स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भने नेकपा एमालेलाई फर्स्ट पार्टी हुन नदिनका लागि तीन तीनचोटि गरेर चुनाव गराएको छ सरकारले, तर पनि एमाले
जहाँ काङ्ग्रेस र माओवादी केन्द्र एक ठाउँमा उभिया थियो, भित्तामा पुर्याउने प्रयत्न भएको थियो,
थियो। अनि एमालेलाई मधेसवाद मधेस विरोधी भनेर चाहिँ 2 नम्बर प्रदेश खर्लपै उठाउन खोजिएको थियो।
त्यस्तो प्रचण्ड कसरी त्यो ठ्याक्कै यसरी सटिन आउनुभयो होला?
होइन, मलाई होइन यस्तो लाग्छ त अब उहाँलाई जे आरोप लाग्छ, म अब मैले अघि नै भने उहाँको त्यस्तो आलोचना गर्ने म पात्र हुन सक्दिनँ अहिलेलाई।
मान्छेलाई आश्चर्य त्यही छ,
तर अहिले यतिखेरको गठबन्धन एकछिनलाई सोच्नुहोस्, केपी ओली र चाहिँ प्रचण्डले गरेको होइन भनेर एकछिन सोच्ने हो भने पनि यो कसै न कसैले गरेको भए पनि गरेकै कुरा ठिक हो।
जे भयो ठिक भयो,
राजनीतिमा त विचारको ध्रुवीकरण हुन जरुरी नै छ। मैले अघि नै भने ढिला भयो, यो 64मै भएको थियो भने वामपन्थीहरूले नै तपाईँको कम्युनिस्ट शक्तिले नै योभन्दा राम्रो प्रगतिशील संविधान निर्माण गर्ने एउटा बेला चाहिँ त्यही बेलामा प्राप्त हुन्थ्यो, मलाई त्यस्तो लाग्छ। अब अहिले तपाईँको चाहिँ गठबन्धनका हिसाबले लोकतान्त्रिक गठबन्धन भने के? काङ्ग्रेसले लोकतन्त्रको चाहिँ जहिले पनि आफूलाई मसिया ठान्ने त हेरौँ न त, काङ्ग्रेसका विधान पनि पल्टाउँ, काङ्ग्रेसका चाहिँ महाधिवेशनले पारित गरेका चाहिँ राजनीतिक दस्तावेज पनि पल्टाउँ। अनि अहिले म माओवादीको त भन्दिनँ ल, एमालेको चाहिँ राजनीतिक दस्तावेज र विधानहरू हेरौँ, व्यवहारमा पार्टी सञ्चालनका विधिहरू पनि हेरौँ न। त्यही काङ्ग्रेसले किन सङ्गठन भने त एमालेको जस्तो हुनुपर्छ भनेर आफ्ना कार्यकर्तालाई प्रशिक्षित किन गर्छ नत्र? त्यस कारणले गर्दाखेरि म त के देख्छु भने विचारका हिसाबले यो गठबन्धन तपाईँको त्यो अर्को लोकतान्त्रिक भनिएको गठबन्धनभन्दा यो गठबन्धन एकदम उत्तम छ। र अहिले विचार मिल्नेहरूको बिचमा अब एकीकरण भएको छ। मैले त अस्ति अस्ति चाहिँ कार्यकर्तालाई प्रशिक्षण दिने सन्दर्भमा पनि मैले भने अब उमेर पुगेको एउटा केटा र केटीको बिचमा माया प्रेम बस्नु त कुन चाहिँ ठुलो कुरा छ र?
अप्रिय होइन त्यो।
अप्रिय होइन। ऊ राजनीतिमा पनि अहिले पसल थापेर हिजो हामी छुट्टा छुट्टै पसल थापेर बस्यौँ, आज तपाईँको बाफ्रे काङ्ग्रेसले झस्काइदियो नि जहिले पनि। त्यस कारणले गर्दाखेरि अरू त्यो चाहिँ के के पुच्छर लगाउने कुरालाई सोचेर हेर्ने हो भने त माओवादी नै कम्युनिस्ट पार्टी नै हो, एमाले पनि कम्युनिस्ट पार्टी नै हो।
एउटा चाहिँ बन्छ त्यसो भए, त्यो विश्वास गरौँ है।
हो। अब यहाँनिर जनतालाई बुझाउनु पर्ने एउटा कुरा छ। अहिले यो वामपन्थी गठबन्धन का आधारमा यो तालमेल गरेर जसरी अहिले निर्वाचन भएको छ, यसपछि तुरुन्तै अब एमाओवादी अथवा माओवादी केन्द्र र एमालेको बिचमा पार्टी एकीकरण मात्रै होइन मेरो बुझाइ।
के चाहिँ हो, के पनि हो?
मुख्य कुरा भनेको हाम्रो देशको सन्दर्भमा 2006 सालमा पुष्पलालले कम्युनिस्ट पार्टीको गठन गर्नुभयो। त्यस पछाडि 8 सालदेखि नै धेरै सालहरूमा पटक पटक तपाईँ कम्युनिस्ट पार्टी विभाजित मात्र हुने काम भयो। अब अहिले हुने त्यो जुन प्रक्रिया छ त्यो दुईटा पार्टीको बिचको मात्र एकीकरण होइन। 6 सालमा गठन भएको कम्युनिस्ट पार्टी अब ठुलो चाहिँ साइजमा, ठुलो भोल्युममा अब पुनर्गठन हुने हो। यो हाम्रो जिन्दगीमा न हामीले कहिले देखेका थियौँ र हाम्रो जिन्दगीमा अब अर्को यस्तो घटना न कहिले देख्न पाइएला, मलाई त्यस्तो लाग्छ। मैले किन त्यसो भनेको भने मैले मेरो आफ्नो उमेरको हिसाबले अब 20 वर्ष राजनीति गर्ने होला, अब त्यस कारणले गर्दाखेरि त्यस्तो घटना अर्को घट्दैन।
कति वर्षको हुनुभयो र 20 वर्ष भन्नुभयो तपाईँले? तपाईँ एमाले 70 वर्षसम्म एक्टिभ हुने, त्यसपछि विस्थापन गर्नेछ
म 48
वर्ष। तपाईँ म झन्डै झन्डै उस्तै उस्तै उमेरका रहेछौँ। म पनि एउटा सेयर गरिहालौँ न हाम्रो दर्शकवृन्दलाई, म पनि धेरै बुढो होइन भन्न खोजेँ। अब यो पनि एउटा बताइदिनुहोस् त, अब यो पनि एउटा बताइदिनुहोस् त,
तन्नेरी हुनुहुन्छ। हजुर
फेरि यो काहीँ न काहीँ गुट र उपगुटको कुरा आउँछ क्या। तपाईँको पार्टी अध्यक्ष खड्ग प्रसाद ओलीजी हुनुहुन्छ, केपी ओली मानिसले बुझ्ने, प्रचण्डजी पनि काहीँ न काहीँ यसो दाउ खोजेर हेरिरहनु भएको होला, के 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 हुने होला भन्ने हिसाब किताब।
हजुर।
राष्ट्रपति पनि खाली हुन्छ, अब सभामुख पनि हुने, प्रधानमन्त्री हुने, अनि त्यहाँ फेरि तपाईँको पार्टीमा शीर्ष अरू पनि नेताहरू हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, माधव कुमार नेपालजी हुनुहुन्छ, वामदेवजी पनि पहिलेदेखि अलिक च्यागे थापेर बसिरहनु भएको जस्तो मैले बोल्ने भाषा यो, तपाईँलाई बोल्न अप्ठ्यारो होला, उहाँ पनि काहीँ न काहीँ ए केपी ओलीजीले मलाई हिजो काबा अध्यक्ष दिन्छु भन्नुभयो, त्यो पनि दिनु भएन, अब प्रधानमन्त्री भन्ने उहाँको माधवजीको फेरि आफ्नै आकाङ्क्षा होला। खड्गप्रसाद ओलीजीले अब त पार्टी अध्यक्षमा हुन्न भनेर पहिले कमिटमेन्ट गरिसक्नु भएको छ। अब बताउनुहोस् त यो कसरी व्यवस्थापन होला, यो जिज्ञासा क्या, कार्यकर्ता तहको पनि जिज्ञासा, अनि तपाईँ फेरि पार्टीको संस्थापनको पनि भएको हुनाले मैले सोधेँ, बताइदिनुहोस् न यो चाहिँ कृपया नढाँटिकन।
होइन, मैले अब अघि नै पनि भने, मैले यस तपाईँको प्रश्नको सबै प्रश्नको उत्तर मैले सन्तुष्ट हुने गरी दिन सक्दिनँ, मेरो त्यो हैसियत पनि होइन, होइन। तर मैले पनि केही बुझ्छु, किनभने म पनि तपाईँको राजधानीकै अध्यक्ष छु एउटा पार्टीको। अब मेरो बुझाइ चाहिँ के हो भने अब एक खालको सहमति त नेताहरूको बिचमा भएकै होला, नभयो भने यत्रो चाहिँ घटना नघट्न पनि सक्थ्यो, होइन। मैले अघि भने घटनाको श्रृङ्खला हुन्छ, त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो समस्या नहुने ठाउँमै नेताहरूले समझदारी गरेर अगाडि बढ्नुहुनेछ। अघि तपाईँले माओवाद कि जनताको बहुदलीय जनवाद पनि भन्नुभयो, यही प्रश्नसँग सम्बन्धित छ। अब यो लहरको भरमा चाहिँ कम्युनिस्ट पार्टीमा धेरै यो सिद्धान्तको लेपन लगाएरै पनि विभाजित हामी भयौँ भनेर मैले अघि नै भनिसकेँ। त्यस कारणले गर्दाखेरि मलाई त के लाग्छ भने अब यसको चाहिँ एउटा उपाय हुनसक्छ, यदि शीर्षस्थ तहमा भएको समझदारी नै लागू हुन्छ, होइन। अब यदि त्यो कुरामा अलिकति पुनर्विचार गर्नुपर्ने देखियो भने मलाई लाग्छ अहिलेलाई चाहिँ तपाईँको दुवै पार्टीका केन्द्रीय नेतृत्वहरू केन्द्रीय तहमै र शीर्षस्थ नेतृत्वमा रहनुभएका नेताहरू शीर्षस्थ तहमै रहने एउटा खाका अगाडि आउन सक्छ। त्यस पछाडि तुरुन्तै अब चाहिँ राष्ट्रिय सम्मेलनका कुराहरूबाट त्यसलाई चाहिँ तपाईँको वैधानिक व्यवस्था तय गरेर त्यो समाधान भइहाल्छ। किन पनि हुन्छ भने चाहिँ पुँजीवादी पार्टीहरूमा जस्तो चाहिँ सभापति वा अध्यक्षलाई चाहिँ दायी भनेको भरमा चाहिँ हाम्रो पार्टी चल्दैन। कम्युनिस्ट पार्टी चाहिँ तपाईँको सबभन्दा धेरै ठुलो कुरा चाहिँ हामी पद्धतिबाट चल्छ भन्ने हामीलाई विश्वास हुन्छ। त्यसकारण कम्युनिस्ट पार्टीको सङ्गठन बलियो भनेर भन्छौँ। संसारकै मान्छेले भन्छ, यहाँ मात्रै होइन।
किनभने हामी चाहिँ एउटा जनवादी केन्द्रीयताको ढाँचामा हामी आफ्नो सङ्गठन निर्माण गर्छौँ, जसलाई हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्त पनि भन्छौँ। र लेनिनले नै पहिलोचोटि 1917मा तपाईँको रुसमा तपाईँको मार्क्सवादलाई प्रयोग गर्ने क्रममा उहाँले जे कुरा देखाउनु भयो, पछि त्यसलाई हामीले लेनिनवादको परिभाषा दिएर अगाडि बढेको हो। र तपाईँको विचारलाई जनतामा पुर्याउनका लागि कसरी जाने त? मोटर चढेर जाने कि मोटरसाइकल चढेर जाने कि भर्याङ उक्लेर जाने कि हाम फालेर जाने कि उडेर जाने कि के गरेर जाने हो? त्यो गरेर जाने कुरा त्यो विधि के हो, त्यसलाई हामी चाहिँ पद्धति भन्छौँ। हो, त्यो पद्धतिमा हामी चल्ने भएको हुनाले यो पुनर्गठन मलाई लाग्छ अहिलेको चाहिँ जसरी जनमत चाहिँ तपाईँको निर्वाचनमा आएको छ, एकपल्ट तपाईँको शीर्षस्थ नेताहरू बसेर गरेको समझदारीलाई नै हामी तलका कार्यकर्ताहरूले एकचोटि बुझेर हामीले निर्देशनात्मक अवस्थाबाट चाहिँ अगाडि बढ्दा उपयुक्त हुन्छ। यदि त्यस्तो भएन भने पनि हामी चाहिँ तपाईँको जनवादलाई पनि राम्रैसँग अँगाल्छौँ र कम्युनिस्ट पार्टीमा चाहिँ तपाईँको जनवादी केन्द्रीयता भनिराख्दाखेरि हामी पहिला विचारको छलफल चाहिँ तपाईँको कार्यकर्तामा गराउँछौँ, त्यस पछाडि तपाईँको कार्यान्वयनको हिसाबले चाहिँ हामी केन्द्रीयता चाहिँ हामी लागू गराउँछौँ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अब यसमा चाहिँ के होला, कसो होला, कसले अध्यक्ष लिएला, कसले मन्त्री लिएला, प्रधानमन्त्री लिएला भनेर अल्मलिनु जरुरी छैन र धेरै नेताहरूले बुझिसकेका पनि छन्। अघि तपाईँले जति पनि नेताहरूको नाम लिनुभयो, सबै नेताहरूले चाहिँ देशको नेतृत्व गर्ने अवसर त प्राप्त गरेकै छन् त। त्यसकारण कार्यकर्ताहरूले उहाँहरूको पनि त मूल्याङ्कन गर्ला नि त।
व्यवस्थापन भइसकेको छ उहाँहरूको पहिले नै, अब धेरै गर्नुपर्ने जरुरी हुँदैन भनेर यसरी मैले बुझेँ। अब तपाईँसँग अरू विषय रमाइला कुरा हुन सक्थ्यो, तर हामीलाई समयले साथ दिएन, समयले यतिसम्म मात्रै साथ दियो।
हजुर, एकदम हजुर।
दर्शकवृन्द र तपाईँका मतदातालाई केही भन्नु छ भने आधा मिनटमा सक्नुहोस् त।
ल, मतदाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो देशको संवैधानिक व्यवस्था अनुसार जनताका छोराछोरीहरूले प्राप्त गर्ने उच्चतम ठाउँको अवसर मैले प्राप्त गरेको छु र मैले हैँसे भन्दाखेरि जनताहरूले होस्टे भनेर आज मलाई माननीयको पगरी गुथाउनका लागि उहाँहरूले सहर्ष स्वीकार गर्नुभएको छ। उहाँहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु, किनभने राजनीतिक कर्ममा लागेका नेता कार्यकर्ताले आफ्ना भगवान भनेको जनतालाई नै ठान्नुपर्छ। जनता नै सबभन्दा बढी शक्तिशाली शक्ति भनेकै जनता हुन्। र यो सँगसँगै मैले एउटा कुरा भन्छु, जनताहरू जसले मलाई माया गर्नका लागि जनताका विचारहरूलाई एकीकृत गरेर त्यो मतको मतरूपी त्यो ढुवाङमा विचारलाई एक ठाउँमा एकीकृत गर्नका लागि सहयोग गर्ने, रात दिन अहोरात्र खट्ने यो वामपन्थी गठबन्धनभित्रका माओवादी केन्द्रका र एमालेका सबै कार्यकर्ताहरूप्रति म एकदमै आभार प्रकट गर्छु। यदि उहाँहरूले त्यो मेहनत नगर्नु भएको थियो भने आज म विजयी हुन्न थिएँ होला जस्तो लाग्छ।
हस्, धन्यवाद छ है, कार्यक्रममा आइदिनु तपाईँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्ण राई, काठमाडौँ क्षेत्र नम्बर 3बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य, वाम गठबन्धन नेकपा एमालेका तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।